रेभोल्युसनरी एग्रिकल्चर वार रको यो हो 16औं श्रृङ्खला। आज हुने प्राविधिकहरूको अन्तिम निर्णयले प्राप्त गर्दैछौ टप 3 प्राविधिक। This is the semi-final. Graduate battle for top 3.
स्वागत छ। यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी सो र रेभोल्युसनरी एग्रिकल्चर वार, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
र गत हप्ता देउराली र भन्ज्याङ दुवै टिमका प्राविधिकहरूले सामना गर्नुभयो विभिन्न चुनौतीहरू। आफूलाई टप 3 मा पुर्याउन सबै प्राविधिकहरूले हर हिसाबले प्रयास गर्नुभयो।
गरिबको गाई भनेर बाख्रालाई चिनिन्छ, साना बाख्रालाई।
गरिबको बाख्रा भनिसक्नु भयो, मुखैमा बाख्रा छ, गाई किन भन्नुहुन्छ?
अन्ततः यस टप 3 को पहिलो चुनौतीको समापनसँगै आज भने बाँकी रहेका चुनौतीहरू हामी देखाउँदैछौँ। This is the battle for top 3.
हाम्रो यो चरणमा दुईजना थेमेटिक जज अलरेडी हुनुहुन्छ। अब स्वागत गरौँ हाम्रो तेस्रो थेमेटिक जजलाई, गोट चिज फार्मका प्रोप्राइटर अमर सिंह ठकुरी।
अमर सिंह ठकुरी चितलाङ गोट चिज फ्याक्ट्रीका सञ्चालक तथा एक अग्रणी कृषि उद्यमी हुनुहुन्छ। फ्रान्सेली प्रविधि र नेपाली सिपको फ्युजन मार्फत बाख्राको गुणस्तरीय चिज उत्पादन गर्दै आउनुभएको ठकुरीले चितलाङलाई एक सफल कृषि पर्यटन केन्द्रको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
स्वागत छ यहाँलाई। तयार हुनुहुन्छ?
तयार छौँ। तयार छौँ।
अब दोस्रो चरणमा जानुभन्दा अगाडि म आजको हाम्रो तेस्रो थेमेटिक जज अमर सरलाई यो टास्कको बारेमा केही भनिदिनु हुनका लागि अनुरोध गर्दछु।
सबभन्दा पहिला चाहिँ दुधलाई चाहिँ फिल्टर गर्नुपर्ने हुन्छ। दुहेर ल्याइसकेपछि फिल्टर गर्छौँ। फिल्टर गरिसकेपछि चाहिँ दुधलाई चाहिँ पास्चुराइज गर्नुपर्ने हुन्छ। डबल पास्चुराइज गर्दाखेरि चाहिँ दुधलाई चाहिँ 85 डिग्रीसम्म चाहिँ हामी 15 मिनटसम्म चाहिँ हामी दुधलाई तताउँछौँ। त्यसपछि फेरि दुधलाई चाहिँ टेम्परेचर कुल डाउन गर्नुपर्ने हुन्छ। हार्ड चिज बनाउनको लागि 32 देखि 34 डिग्रीको टेम्परेचर डाउन गरिसकेपछि त्यसमा हामी रिनेट र कल्चर राखेर छोडिदिन्छौँ। 1 घन्टासम्म त्यसलाई छोडिसकेपछि अनि त्यो चाहिँ जमेको हुन्छ। त्यो जमेको दुधलाई चाहिँ नाइफले चाहिँ मसिनो 1 सेन्टीको दरले चाहिँ काट्नुपर्ने हुन्छ। अनिखेरि त्यसलाई चाहिँ 35 देखि 45 डिग्रीको टेम्परेचरमा चाहिँ राखेर त्यसलाई चाहिँ खेलाउँदै, चक्कुले काट्दै खेलाउँदै चाहिँ सेम बिगौती जस्तो हुन्छ। त्यसलाई चाहिँ अलिक कडा भइसकेपछि हेर्दा नि बिगौती, खाँदा नि बिगौती जस्तो चाहिँ बनिसकेपछि त्यसलाई चाहिँ मोल्डमा कपडा राखेर अनिखेरि प्रेसर दिएर नुन राखेर छोडिदिन्छौँ।
धेरै धेरै धन्यवाद सर।
अब लागौँ त हामी दोस्रो चरणतर्फ।
लागौँ।
तयार हुनुहुन्छ?
तयार छौँ। मजाले।
प्रतिस्पर्धीहरूले 3 चरणमा चुनौती पूरा गर्नुपर्नेछ। पहिलो चरणमा उपलब्ध सामग्री प्रयोग गरी तताउने, चिस्याउने, जमाउने तथा जमेको कर्डलाई काट्दै मोल्डमा राखी आकार दिँदै चिज तयार पार्नुपर्नेछ। दोस्रो चरणमा तयार गरिएका चिजलाई एक अर्का सामु प्रभावकारी ढङ्गले बेच्नुपर्नेछ। तेस्रो चरणमा टप 3मा पुग्न दरिलो आधार प्रस्तुत गर्दै सिजन जजहरूलाई निर्णायक प्रश्नको उत्तर दिनुपर्नेछ। यस अल्टिमेट टेस्टबाट 3 प्राविधिक मात्र अगाडि बढ्नेछन् र 3 प्राविधिक सोबाट बाहिरिनेछन्।
3, 2, 1, and your time starts now.
Saanen बाख्राको दुधबाट चिज बनाउनुहोस्। चिजका लागि चाहिने सम्पूर्ण सामग्री दिइएको छ।
सानन बाख्राको दुधबाट चिज बनाउनुहोस्। चिजका लागि चाहिने सम्पूर्ण सामग्री दिइएको छ।
प्रतिस्पर्धीहरूले सेफ्टी किट लगाइसक्नुभयो।
यसलाई मजाले पखाल। यहाँ छ पानी, यहाँ छ, यहाँ यो पानी बाहिर फालिदेऊ।
केटाहरूको तयारी हेर्दाखेरि चाहिँ जुन पिपिई थियो, अब मास्क, हेयरनेट होइन, एप्रोन, बुट हेर्दाखेरि चाहिँ तयारी एकदमै राम्रो देखिन्थ्यो र एक्साइटेड पनि थिएँ म। ती सेफ्टी स्ट्यान्डर्ड्स चाहिँ हामीले मिट गरिरहेछौँ भन्ने कुरा हेर्दाखेरि चाहिँ यो राम्रै जाला भन्ने चाहिँ मैले आशा गरेको छु।
राम्रै भएछ नि दाइ।
अब पालो दुधलाई छान्ने र 80 देखि 85 डिग्रीको तापक्रममा तताउने।
यो छान्दाखेरि चाहिँ यो रोग किराहरू रुम पनि आउन सक्छ।
हात्तिनु हुँदैन क्या। ल यहाँ माथि राख त त्यो। बा अब केही हुन्न कि यहाँ ल्यायो।
तल बस्दैन दाइ,
पानीमा लाइट उत्रिन्छ नि त, योभन्दा यसको सानो छ क्या, त्यही भएर डढ्छ। दुधले
एकचोटि
हामीले कम्तीमा पनि 15 मिनटसम्म पास्चराइज गर्छौँ। यसले चाहिँ यहाँ भएका कीटाणुहरू होइन एक्सपर्ट हो नि यार, भन्दैन
हानिकारक हानिकारक कीटाणुहरू सबै मर्छ।
यसमा हामीले 85 डिग्री सेल्सियससम्म चाहिँ ततायो भने यसको चाहिँ बिस्तारै यसमा भएका हानिकारक कीटाणुहरू हुन्छन् जुन चाहिँ बिस्तारै हराउँदै जान्छन्।
पढेको अनि
थर्मोमिटर।
थर्मोमिटर।
ल धन्यवाद।
राख है, एकचोटि चलाउनु।
एकचोटि चेक गरौँ न।
ठिकै छ,
ठिकै छ, छैन 85 हो नि त पुग्नु। छोपेपछि छिटो आउँछ क्या टेम्परेचर।
थर्मोमिटर।
थर्मोमिटर नचलाउनु, हाम्रो चाहिँ दुध तात्ने प्रक्रियामा छ।
तात्यो? धेरै नै तात्यो क्या?
छैन, तातेको छैन।
98।
यसलाई दुईटा उसले त्यो निकालौँ।
हुन्छ, बन्द गरौँ।
खै
85 डिग्री पुग्यो होइन, 15 मिनट यसलाई तताउँ।
यसलाई
भाँडामा त म एक्सपर्ट हुने हो कडा हो।
अब यसलाई कुलिङ गर्नुपर्छ नि हामीले। स्टार्टर यतिमा हाल्यो भने त हालेको।
अब यस्तो गरौँ है, कुलिङको लागि यो पानी फालिदिउँ, नयाँ पानी हालौँ है। हुन्छ, यो यसो भित्रपट्टि ब्याक
चिसो पानी छ होइन
छ, हामीसँग चिसो पानी छ।
भयो, 85 पुग्यो। ल निकाल्ने निकाल्ने, 85 पुग्यो, निकाल ल।
अब भने तातिसकेको दुधलाई 30 देखि 32 डिग्रीमा सेलाउन दिनुपर्नेछ।
आज अलिकति हतार पनि छ। टेम्परेचर हामी लिउँ त एकचोटि यसमा।
यसलाई सेलाउन दिनु पऱ्यो। ल 35सम्म लिन जाउँ। त्यसपछि हाम्रो यो स्टार्टर रेडी छ नि?
स्टार्टर रेडी छ। ल स्टार्टर पनि रेडी छ। हामीले सुरुमा टास्क डिभाइड गरिसकेका थियौँ। सुभाषजीले चाहिँ पकाउने कुरामा चाहिँ मैले एसिस्ट गर्ने अनि सेल्स पिचिङ चाहिँ धन आचार्य सरले गर्ने भन्ने कुरा थियो।
अब पालो हो दुध जमाउने, जसको लागि प्रतिस्पर्धीहरू रेनेटको प्रयोग गर्दै हुनुहुन्छ।
क्वालिटीमा नो कम्प्रोमाइज है केटा बरु।
राम्रो जमेको छ।
क्वालिटी राम्रो आओस्, क्वान्टिटी हामीलाई चाहिएको छैन, धेरै बनाउनु छैन, क्वालिटी चाहिँ बनाऊ, हाम्रो आफ्नो ब्रान्डलाई चाहिँ स्थापित गरौँ, यो चिज चाहिँ ख्याल गरौँ कि हामीले, होइन? क्वालिटीमा नो कम्प्रोमाइज।
कस्तो राम्रो भयो। आहा,
छोपिदिउँ है एक घन्टाको लागि।
अब यसलाई छोपेर राखौँ।
राखौँ एक घन्टा।
यसलाई चाहिँ एक घन्टा जति हामीले यसलाई चाहिँ जम्नलाई दिनुपर्छ है। यसलाई ठाउँमा लगेर राखिदिनुहोस् त, हाम्रो उतापट्टि जमाउने रुममा।
हाम्रो यो रुम यता छ, यता रुमको टेबलमा मैले राखिदिन्छु।
लगेर राखिदिनुहोस्
यसलाई काट्नुपर्छ कि दादा, यसलाई छोडिदिनुहोस् यत्तिकै।
खै के भयो, हल्का चलाउनु त।
चलाउने होइन।
यो हामीले हार्ड चिज बनाउँदैछौँ होइन। हार्ड चिजलाई भनेको हामीले 1 सेन्टिमिटरको हिसाबले चाहिँ जति सक्दो सानोभन्दा सानो काट्नुपर्छ।
सकेसम्म यसबाट बढीभन्दा बढी वे रिलिज गरोस्।
वाटर कन्टेन्ट एकदम कम,
जति मसिनो काट्यो उति राम्रो हुने भयो
यसलाई।
1 सेन्टिमिटर है, एकदमै मेजर गरेरै हो। गुड, ठिक छ।
जमिसकेको दुधलाई चक्कुले खेलाउँदै काट्नुपर्नेछ।
ल हाम्रो अब हामीले चाहिँ एक एक सेन्टिमिटरको दूरीमा चाहिँ काट्छौँ। अनि यो चाहिँ ट्याक्क ब्याउती जस्तो देखिन पर्छ। ब्याउती जस्तो देखियो भनेको त्यो चाहिँ स्ट्यान्डर्ड चिज भन्छ।
दामी ल सुभाष दादा।
ल यसपालिको चिज चाहिँ हाम्रो एकदम
धनकृष्णजी चाहिँ क्युए अफिसर हो यहाँको।
ए भर्खर बिगोती काटेर आएको पनि होइन, घर खाएर आएको घरमा बिगोती बनाउनु पऱ्यो धन्य। हजुर, सानो एकदम।
हाम्रो क्वालिटी प्रोडक्ट दिन सक्यौँ भने हेर न, हामीले डिमान्डै फुलफिल
गर्न सकेको छैन। क्वालिटी पनि हाम्रो यस्तो बवाल छ, मार्केटमा त प्रिमियम प्रडक्टमै बिक्छ, हाम्रो किसानहरूले पनि मूल्य पाउनुहुन्छ।
यसलाई हिट गर्नुपर्छ हजुर, आगो बाल्नुहोस् है। है हजुर, आगो बाल्नुहोस् र यसलाई हिट गर्नुपर्छ।
म बालिहाल्छु नि त। यो कार्य गर्नु न हजुरले।
अझै जति मसिनो बनाउन सक्यो त्यति राम्रो। आगो बाल्नुहोस् त।
प्रतिस्पर्धीले बिगौती जस्तै देखिएका टुक्राहरूलाई पुनः केही बेर तताउँदै हुनुहुन्छ।
देउराली भन्ज्याङ चढेर विजयपुर खोला तरेर भयो।
जानु हुँदैन है।
कति भयो समय?
हो, good good good, low low heat.
143 भयो भयो ठ्याक्कै।
अब यो एग्रिगेट फर्ममा जान्छ। यसको यो जुन केसिन प्रोटिन छ नि, केसिन प्रोटिन चाहिँ कोagulate भयो।
प्रतिस्पर्धीहरूले चिज बनाउनको लागि ठोस भाग र पानी छुट्याउन सफा कपडामा छान्दै हुनुहुन्छ।
डिप्चेमा पानी थियो, त्यही लिएर आएर चाहिँ बेसरी प्रेस गरेँ।
यसलाई जहिले पनि काटेर हामीले च्याडरिङ गरिन्छ कि चिज बनाउँदाखेरि। त्यही भएर यो हामीले यसरी यसलाई कम्प्रेस गर्ने, यसबाट वे त धेरैभन्दा धेरै त निस्किसक्यो, तर यसलाई हामीले चाहिँ यसरी काटेर यसरी पल्टाएर फेरि यसलाई कम्प्रेस गरेर एकचोटि गर गर, यो च्याडरिङ गर्न आवश्यक हुन्छ है।
ल यो सरसफाइ गर।
अब भने प्रतिस्पर्धीहरूले छानिसकेको ठोस भागलाई मोल्डमा राखी निश्चित आकार दिनुपर्नेछ।
ल कम्प्रेस गरौँ, कम्प्रेस जति यसमा मोइस्चर जति कम रिटर्न भयो त्यति राम्रो।
को भोलि टप थ्रीमा आउने भन्दै गर्दाखेरि कसले राम्रो गरिरहेछ भन्ने अब्जर्भ गरिरहँदा कुनै प्रोसेसमा देउरालीले अलि अगाडि देखिन्छ भने कुनै प्रोसेसमा भन्ज्याङ अगाडि देखिरहेको छ। नेक टु नेक पर्फर्म भइरहेको हामीले देख्न सक्छौँ।
निकालिदिउँ
ल
यसरी ल हाम्रो चिज रेडी भयो। अब हाम्रो चाहिँ यो
Salt salt salt.
Wow, just wow यार।
12देखि 13 डिग्रीमा चाहिँ यसलाई चाहिँ हामीले 2 महिना जति स्टोर गरेपछि हाम्रो हार्ड चिज रेडी भइहाल्यो।
हाल्नुपर्छ।
हजुर हजुर।
क्लिनिङ गर्ने स्टाफ।
हामीले सकेपछि के हात उठाउने के छ त्यसको?
के छ इन्डिङ चाहिँ कसरी?
5 केजी।
अझ यस्तरी हाल्छ नि यो होइन।
चिज मेकिङको टास्क हाम्रो लागि चुनौतीपूर्ण पनि रहेको थियो, किनभने हामी त्यो क्षेत्रसँग अलिकति सम्बन्धित थिएनौँ र तर पनि हामीले एउटा त्यो चुनौतीलाई चाहिँ सहर्ष स्वीकार गर्दै राम्रोसँग चाहिँ सम्पन्न पनि गरेका थियौँ।
यो चाहिँ अब हामीले चाहिँ
अब यसलाई लगेर मजाले सुकाएपछि होइन, अब 10देखि 7देखि 10 अथवा 12सम्मको टेम्परेचरको रुममा लगेर मजाले राख्ने, अनि त्यसलाई पल्टाउँदै गर्दै पल्टाउँदै गर्दै राखेपछि यसलाई मार्केटेबल हुन्छ है।
फ्रिजमा फ्रिजमा राख्ने
टास्क च्यालेन्जिङै थियो, तर त्यो रूपमा चिज आउला भन्ने चाहिँ मैले चाहिँ सोचेको थिइनँ, तर उहाँहरूको फाइनल आउटकम त राम्रै थियो।
यो अब नाखै डुबाउनु पर्ने रहेछ सुक्नलाई।
हाम्रो त यहीँ बाहिरैबाट,
हाम्रो त बाहिरैबाट मङ मङ मङ।
हामी त्यस्तो बाहिरबाट बास्ना आउने केमिकल हाल्दैनौँ, हाम्रो अर्ग्यानिक, हाम्रो अर्ग्यानिक स्मेल आउँछ। हामी बाहिरबाट केमिकलहरू युज गरेर बास्ना
छिमेकीमा यस्तो सामग्री बन्छ, उहाँ त रेगुलर कस्टमर हो फेरि।
मात्रै कुरा आज
Task completed.
ओभरअलमा कितेश दाई पनि हुनुहुन्थ्यो र समीर दाई, म अहिले यो टास्कहरू कम्प्लिट गर्ने भन्ने छलफल पनि भएको थियो। त्यो अनुसार चाहिँ हामीले तोकिएको जिम्मेवारी गफ गर्दै तरिकाले चाहिँ सम्पन्न गऱ्यौँ।
जाउँ।
ल हेर्नुहोस् त हाम्रो प्रोडक्ट, हामीले यो ठकुरी कृषि फार्मबाटै ठ्याक्कै चाहिँ दुध पनि मगाएको थियौँ।
पाउ किन्न पैसा छैन भनेर चाहिँ 5 केजी किन्दा डिस्काउन्ट भन्दा अफरै भयो। एक पाउ डिस्काउन्टेड कसरी किन्ने?
हाम्रो बाख्राहरू फ्रीली छोडेको छ, उसले मेडिसिन।
यो त अहिले घरमै आइसकेको छ, घरमै आएकोलाई होम डेलिभरी पनि चाहिएन। एक पाउको कति हो पैसा?
हाम्रो एउटा नयाँ स्किम छ सर, ट्राई एन्ड बाई भन्ने छ, ट्राई एन्ड बाई भन्ने छ। हजुरले ट्राई गरेर कन्ज्युमर सेटिस्फ्याक्सन डिजायरेबल जुन एउटा प्राइस छ त्यो प्राइसमा चाहिँ हामीले नेगोसिएसन गरेर
यो आइसकेको छ नि।
लगिहाल्छ। ल हाम्रो त बिक्री भयो है।
यता पनि म्याडमहरूलाई
होइन, उहाँले पैसा दिनुहुन्छ, हाम्रो फेरि अर्को बनाएर लिएर आउँछौँ, नयाँ बनाएर लिएर आउँछौँ म्याडमहरूलाई, सरहरूलाई। हाम्रो पहिलो ग्राहकबाटै बिक्री भयो म्याडम।
सर हामीले यो क्यास लिन मिल्दैन, हजुरले अनलाइन
दुःख नमान्नु होला, ट्रान्सफर हाम्रो कम्पनीमै पठाइदिनु होला।
आफ्नो नामको
हामी क्युआर गरिदिन्छौँ सर।
एकचोटि यो देखाउँ है म्याडमहरूलाई पनि।
क्युआर खोइ
उसमा राखेर, आइसमा राखेर ल 11 किलो पठाइदिनुहोस्, बिल पनि पठाइदिनुहोस्, म क्युआर कोड पनि पठाइदिनुहोस्, म पेमेन्ट गरिदिन्छु ल।
यो चाहिँ त्यहाँबाट आउँदाखेरि हाइजिनमा केही समस्या छैन,
हामीले सबै खाले मेजरहरू चाहिँ
मास्कहरू प्रयोग गर्छ।
यसमा यो पहिलो कुरो यो हाम्रो बाख्राबाट बनाएको चिज हो, तपाईँले गाई
बाख्राको दुधबाट बनाएको चिज हो। दोस्रो कुरो यसमा जुन फ्याट हुन्छ होइन, त्यो फ्याटको ग्लोबुल्सहरू एकदम सानो हुन्छ, जसले गर्दा हजुरले इजिली डाइजेस्ट गर्न सक्नुहुन्छ कि। ह्युमन मिल्क र गोट मिल्कमा सिमिल्यारिटी धेरै छ, भनेपछि सजिलै पाचन। मेरो चिजमा के पाइन्छ, किन मेरो चिज स्पेसल छ र तपाईँलाई यसले के फाइदा गर्छ भन्ने किसिमले चाहिँ मैले आफूले बयान गरिरहेको थिएँ होइन। लगभग 45देखि 50 केजीको हाम्रो अर्डर आएको छ। 3500 रुपियाँ केजीको दरले हामीले उहाँहरूलाई चाहिँ बजार मूल्यभन्दा 500 रुपियाँ डिस्काउन्टमा पनि दिएका थियौँ।
अब चिज तयार छ। प्राविधिकहरूले चिजलाई प्रभावकारी ढङ्गमा एक अर्का सामु बेच्नु पर्नेछ।
सबैलाई बेच्ने टार्गेट राखे पनि टास्क भनेको चाहिँ तपाईँहरूले एक अर्कालाई बेच्ने हो, जसको लागि तपाईँहरूसँग समय रहेको छ मात्र 10 मिनट। सुरु गरौँ। 3, 2, 1, स्टार्ट।
ल साथी हो, यसो हेर्नुहोस् त, हामीले चिज बनाएर लिएर आएका छौँ।
हिमालयन प्रिमियम एक्सपिरियन्सिङ चिज हो।
जसले तपाईँहरूको यहाँ हाम्रो के हुन्छ भने 1800 देखि 4200 सम्मको उचाइमा चरेका भेडा बाख्राहरूको चिज हो।
हजुरको चिजमा किन किन?
हाम्रो चिज भनेको कस्तो भने प्रिमियम क्वालिटीको चिज हो।
प्रिमियम के छ यसमा? प्रिमियम
जडीबुटीहरू खाएर हुर्किएको छ, जुन कारणले चाहिँ यसमा चाहिँ जडीबुटीयुक्त
होइन। हामीले चाहिँ तपाईँको WHO को स्ट्यान्डर्ड र FAO को स्ट्यान्डर्ड
बाख्राको ठकुरी कृषि फार्मबाट हामीले ल्याएको दुधले बनाएको हो। यसमा चाहिँ हामीले राम्रोसँग बनाएका छौँ, राम्रोसँग बेच्न पनि सकिरहेको छौँ। हामीसँग 5वटा फ्लेभरको छ, हिमालय प्रोडक्ट मात्रै होइन, हामीसँग 5वटा फ्लेभरको छ। हामीसँग पुदिना फ्लेभर पनि
यसमा हामीले आफ्नै चरण राखेका छौँ, जहाँ हामीले गोबर मलहरू लगायतका बाख्राका मलहरू, पोल्ट्रीका मलहरू मात्रै हालेर हामीले घाँसलाई उब्जाउने गरेका छौँ। र त्यो भनेको के हुन्छ भने यो चाहिँ गोठबाट
दुइटैलाई बिकाउन पर्ने छ, किन्न चाहिँ कसैले पनि तयार नहुने, अनि बिकाउन मात्र खोज्दा त अब त्यहाँ डिस्कसन वाद विवाद ठुलै भयो, चर्कियो, झगडामै जाला जस्तोमा नि परिणत भयो।
यो चाहिँ गोठबाट बनेको हो होइन, हामीले सिधै चरणमा लग्ने भएको कारणले गर्दा हामीले त्यसमा विषादीहरू पनि केहीको पनि प्रयोग गर्दैनौँ।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, हाम्रो सामान हेर्न आउनुहोस्, यहाँ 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 हाम्रो सामान हेर्न आउनुहोस्, यहाँ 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 आउनु न, यहाँ सामान हेरौँ, यहाँ हाम्रो यहाँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ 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 हाम्रो यहाँ सामान हेर्न आउनुहोस्, यहाँ यहाँ हाम्रो हेर्नु त, ए कति राम्रो छ। म तपाईँलाई काटेर
उहाँहरू एकैचोटि दुइटै सँगै जानुभयो, त्यसमा चाहिँ अलिकति कोअर्डिनेसन देखिएन, समझदारी पनि देखिएन। त्यो हुनाले यसरी व्यवसाय गर्ने हो भने त किसानहरू आफैमा बाजाबाज गर्नुपर्ने, आफैमा होइन आफ्नो प्रोडक्टलाई नबेचिकन फर्किनुपर्ने अवस्था हुन्छ।
तपाईँले यो चाख्न तपाईँले यो चाख्न सक्नुहुन्छ। यहाँ यहाँ हेर्नु, तपाईँले छैन, हामीले एकदम शुद्ध छ, हाम्रो गुणस्तरीय छ, एकदम राम्रो छ, एकदम राम्रो छ। तपाईँ चाखेर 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 हेर्नु, हामीसँग एकदम इज्जत प्राप्त हाम्रो यो सुन्नुहोस् न, होइन, हाम्रो सामान एकदम राम्रो छ, गुणस्तरीय छ, चाख्नुहोस्।
रक्षा कसले गर्छ यस्तो
ट्रेडिसनल होइन, त्यो इलाइट पिपुलहरूले जुन किसिमको फिल गर्छ, तपाईँको हामीले त चिज खाने भनेको यतिकै खानाको लागि खाइँदैन।
मलाई चिज बेच्न आउनु हो नि, तपाईँको ब्रान्डिङ नगर्नु के, तपाईँले मलाई चिज किन बेच्ने? के छ तपाईँको चिजमा मैले खान, मलाई म किन खान?
स्पेसली सुमन सरको जुन एनर्जी छ त्यो एनर्जी चाहिँ नेक्स्ट लेभल एनर्जी छ। हालाकि रियल मार्केटमा त्यसरी नगर्नु होला भनेर म सुमन सरलाई यहाँ पनि भन्न चाहन्छु, मैले त्यहाँ पनि बोलेको थिएँ। किनभने त्यो एग्रेसन कहिलेकाहीँ कुनै चिज कुनै बिहेभियर कसैलाई त्यो मोमेन्टमा राम्रो नलाग्न सक्ला होइन, तर उहाँको एनर्जी चाहिँ मान्नै पर्छ। त्यतिको एनर्जी भएर त्यसलाई च्यानलाइज गर्न सकियो भने चिज होइन जे पनि बेच्न सकिन्छ। फेरि
यसमा क्याल्सियम रिच यो खायो भने हाम्रो यो दाँतहरू
एकदम राम्रो, एकदम राम्रो छ। तपाईँको होला बाख्राको सानै बाख्राको हाम्रो गाउँपालिकाको।
एक अर्कासँग मिलेर हामी यसरी गरौँ भन्ने फर्मेट डेभलप गरेर गएको भए सायद त्यो धेरै राम्रो स्ट्रक्चरमा जान्थ्यो होला। तर ठ्याक्कै यो लडाइँको मैदान जस्तै भयो क्या, ठ्याक्कै ग्राउन्डमा आयो, त्यसपछि कसले कसलाई भिडाउने, यो चाहिँ बेच्ने भन्दा नि भिडाउनेतिर चाहिँ ज्यादा गयो जस्तो लाग्यो मलाई।
हाम्रो किसान दाइ, उहाँको अनुहार हेरेर तपाईँले किन्नुपर्ने हुनसक्छ। किसानको अनुहार हेरेर किसानलाई यहाँ राख्नको लागि त्यो किन्नुपर्ने हुनसक्छ। तपाईँले कतै यो विदेशबाट ल्याएर खाने होइन, हाम्रा किसानको चिज पनि किन्नुपर्ने हुनसक्छ, खानुपर्ने हुनसक्छ।
मोबाइल चलाउँछ नि, आइफोन मोबाइल किन बोकिन्छ? ब्रान्ड हो नि त्यो, प्रिमियम क्वालिटी छ नि त्यसमा, लग्जरी हुन्छ क्या। त्यही भएर यसमा चाहिँ विशेष किसिमको यसमा केमिकल फ्री हाम्रो कस्तो भन्छ नि, याक चर्ने मुनि
यो त हाम्रो ब्रान्ड जस्तै इटालियन टेक्नोलोजी हामीले
याक चर्ने मुनिको एकदम हाई एल्टिट्युडमा भएको यो चिज विश्वमा
बन्ने हामी टार्गेटमा छौँ।
ल्याब टेस्ट पनि छ, अर्ग्यानिक पनि छ। हाम्रो डिमान्ड
14जनाको परिवार छ, उहाँले महिना
होइन, हामीले पनि यसमा के गरेको छौँ भने
तपाईँले प्राइसको कुरा गर्नुहुन्छ भने
तपाईँको कुरा सुन्नु, तपाईँको कुरा सुन्नु गर्नु न,
प्राइस चाहिँ स्वादमा पनि सन्तुष्ट, क्वालिटीमा पनि सन्तुष्ट,
हाम्रा ग्राहक त खोज्दै खोज्दै अनलाइनबाट गर्दा यहाँ पनि आउँछ।
धनकृष्ण भाइलाई म आफैले पनि कन्भिन्स गराउँदै थिएँ होइन, उसले मलाई कन्भिन्स गराउँदै थियो दाइ किन्नु भनेर, होइन मैले उसलाई कन्भिन्स गराउँदै थिएँ। पछि बिमली भाइ पछाडिबाट आयो होइन, आएपछि लिएर गयो, अनि लिएर गएपछि चाहिँ अनि फेरि अब म एक्लै भएँ, अनि म फेरि नवराज भाइपट्टि गएँ कि।
कति टन चाहियो तपाईँलाई त भन्नुहोस्, म पठाइदिइहाल्छु, म पठाइदिइहाल्छु, प्याकेजिङ गरेर घरमै पुऱ्याइदिइहाल्छु, गरिहाल्नुहोस्, म पठाइदिइहाल्छु, म पठाइदिइहाल्छु। कति ल यहाँ आउनुहोस्,
बेच्न आएको कि झगडा गर्न आएको यार यो? बाक बाक गधा।
समृद्ध दाई र हाम्रो यतापट्टि धनकृष्णजी बिच एउटा कन्भर्सेसन भइरहेको रहेछ। उहाँको एग्रेसिभ रूपमा अर्कै रूपमा चलिरहँदाखेरि चाहिँ मैले चाहिँ हाम्रो नवराजीलाई छोडेर उहाँलाई बोलाउँदाखेरि मैले पछाडिबाट बोलाएको थिएँ। बोलाउँदाखेरि चाहिँ धनकृष्णजी चाहिँ एकदम एग्रेसिभ रूपमा आउनुभयो।
बाक बाक गधा।
पास्चराइज गरेको प्रडक्टहरू हो। यो हाम्रो ल्याब पनि सर्टिफाइड छ।
होइन, त सामान बेच्न आएको कि भाइ मलाई थुनेर आएको?
हाम्रो यो मार्केटमा प्रिमियम प्रडक्ट भनेर बिकिरहेको छ। हामीले यो नेसनल इन्टरनेसनल लेभल होइन, यसको हाम्रो सर्टिफिकेसन के क्रिमी लेभल चेक गर्नु, क्रिमी छ।
प्रिमियम प्रडक्ट भन्दै गर्दा के छ प्रिमियम? हात सफा हुँदैमा प्रिमियम प्रडक्ट छ, अरू के छ प्रिमियम? प्रिमियम के हाल्नु भएको छ तपाईँले? सर्टिफिकेसन
यसको हाम्रो एरोमा सुन्नुहोस्, एरोमा सुन्नुहोस्, एरोमा हेर्नु त कति दामी छ हाम्रो यो चिजको।
गर्ने धेरै कुराहरू छन्। ल सुन्नु, मैले चाहिएको चिज दिन पर्यो तपाईँले। मैले चाहिएको तपाईँको
मलाई यस्तो बेहोरा नदेखा भाइ आजदेखि।
यहाँ आउनुहोस्, के पाइन्छ?
यसमा धेरै फ्याट सोलुबल भिटामिन्सहरू पनि यसमा हजुरले पाउनुहुन्छ।
होइन, फ्याट सोलुबल्स भिटामिन्स के, कुन चाहिँ भिटामिन पाइन्छ?
भिटामिन ए, डी, ई, के सबै हजुरले सेवन गरेर चाहिँ पाउनुहुन्छ।
हो, प्रोटिन छ कि छैन? प्रोटिन छ कि छैन?
प्रोटिन पनि छ यसमा।
कुन प्रोटिन छ?
यसको युनिकनेस भनेकै भिटामिन रिच छ यो।
हो, होइन, भिटामिन त सबैकोमा हुन्छ।
अनि यसमा फ्याट छ, क्रिमी छ, चिज छ। यसमा हामीले कार्बोहाइड्रेटलाई एकदम लो गरेर राखेका छौँ, कार्बोहाइड्रेट पनि छैन।
तपाईँ सुन्नु न, भिटामिन सबैकोमा हुन्छ, भिटामिन सबैकोमा हुन्छ। तपाईँको चाहिँ किन किनौँ म?
तपाईँ हेर्नु हाम्रो यो क्रिमी, यो हाम्रो
तपाईँकोमा के छ नयाँ, के छ युनिक पोइन्ट मलाई बेच्नको लागि?
जबरजस्ती गर्न मिल्छ? मान्छेलाई जबरजस्ती गर्न मिल्छ भाइ? मान्छेलाई जबरजस्ती गर्न मिल्छ?
तपाईँ हामीसँग एकदम किसान भएको
होइन, सम्झाउने हो होइन, सामान बेच्न आएको जबरजस्ती गर्नु मिल्छ? हातै लगाएर धक्कालेको छ, यस्तो हुन्छ?
साह्रै राम्रो कुराहरू छन्, तपाईँ त्यहाँ बस्नुहोस्।
उत्पादककर्ताहरू मिलेर बेच्न सकेको अवस्थामा राम्रोसँग बिक्री हुने थियो र राम्रै प्राइसमा नै आउन सक्थ्यो भन्ने कुरा हो। दुईटा उत्पादकहरू चाहिँ नमिल्दाखेरिको सिचुएसन हो भन्ने चाहिँ मैले बुझेको छु।
मलाई तेरो सामान किन्नु छैन भाइ, गइजा जा, बाक बाक। मलाई तेरो सामान किन्नु छैन, छैन, जा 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 जा।
भन्नु होला। हामी तपाईँलाई सामान एकदम राम्रो छ, दिनेवाला छौँ, सामान लिनुहोस्।
यसैले एकचोटि चाख्नुहोस् हजुरले, अवश्य मन पराउनुहुन्छ।
तिमीले के खोज्छौ मेरो चिजमा?
भाइ, म तेरो सामान किन्दिनँ त जा।
मेरो चिजमा के छ?
तपाईँको अघि मैले हेरेँ सेनिटेसनै छैन, कपालको रुम भेटिरहेको छ, बाख्राको छ।
ए कपाल छैन, छैन, छैन। हजुरले ल्याएर हजुरको दारीबाट खस्यो होला, दारी झऱ्यो
उसले गरिबले बनाएको यो
तपाईँले
होइन, मास्क
चिज हो,
आफ्नो
लगाउनुहोस् होइन,
गरिबको चिज हो, गरिबको पसिना हो,
प्रडक्सन हेर्नुहोस्,
तपाईँले हेर्दाखेरि खस्यो होला।
किनिदिनु पर्ने हुन्छ।
हाम्रो सेनिटेसनमा टप टु मोज छ, टप टु
यहाँ प्रडक्सन एकदम राम्रो हुन्छ,
तपाईँले
मोज छ,
एकदम क्वालिटी
मार्केटिङ तपाईँको राम्रो होला
क्वालिटी प्रिमियम छ।
युक्त छ, एकदम किसानको हातले बनाएको छ,
तर तपाईँको प्रडक्सन हेर्दा
मार्केटिङले बिक्छ नि दादा, मार्केटिङले बिक्छ।
गरिबी मान्छे विदेश छोडेर नेपालमै बसेर खेती गर्नुपर्छ भन्ने गर्नुपर्छ सानेको गोठको
कति चाहियो, कस्तो क्वालिटीको चाहियो, कति भोल्युममा चाहियो तिमीलाई?
क्वालिटी इम्प्रुभ भयो भने बल्ल प्रडक्ट राम्रो हुन्छ।
त्यहाँबाट हामीले गरेका छौँ, उत्पादन लगेका छौँ, त्यो हिसाबले जानुपर्ने हुन्छ।
सेल्स ब्याकग्राउन्डबाट कोही पनि नआएका मान्छे भएर सिधै लडाइँको मैदानमा उत्रेर फ्रन्ट लाइनमा वार खेला जत्तिकै त्यहाँनिर बाजाबाज भानाभान होइन, ढकेला ढकल जबरजस्ती थियो। हेर्नलाई चाहिँ निकै नै रमाइलो थियो, तर मार्केट पोइन्ट अफ भ्यू र सेल्स पोइन्ट अफ भ्यूबाट जुन हामीले गर्न खोजेका थियौँ त्यो चाहिँ अलि देखिएन।
Time's up.
बेच्न आएका साथीहरू थर्काएर जान्छन् यार, मलाई त रिस उठ्यो नि त।
यो निकै नै रमाइलो टास्कपछि फेरि पनि स्वागत छ।
झन्डै कुटे खाइयो।
किनिदिनुहोस् कि किनिदिनुहोस् भनेर तानेर सडकमा झुन्डेर बसाल्ने त स्थिति होइन नि त।
उहाँले बसाल्नु भयो, तपाईँ बसिदिनु पनि भयो कि?
बसे पनि अझै पनि कराएको कराइ छ, के भाइ अब मान्दैन त। अनि मलाई रिस उठ्यो।
रिस उठेपछि मान्छे कुट्दिने हो नि।
होइन, रिस उठेको बेला नकुटे बेला कति बेला
उहाँहरूसँग हामीले सामान बेच्न सक्दैनौँ। अब उहाँहरूलाई सामान बेच्न गयो भने हात हफाइमा आइहाल्नुहुन्छ कि। त्योभन्दा राम्रो बरु आफ्नो कस्टमर पनि त चुज गर्नु आवश्यक छ नि त। त्यही भएर मैले मेरो कस्टमर सुभाष दाई रोजेँ। सुभाष दाईले पनि सायद कृतेशलाई बेच्न सक्छु भनेर नै आउनु भएको थियो।
होइन, यस्तो हुन्छ नि त, कपाल नभएको मान्छेलाई सुरुमा तेल बेच्ने रे, यसले तेल, यसले कपाल आउँछ भनेर, त्यस पछाडि काइँयो बेच्ने हो नि त। त्यो मोडलमा चाहिँ म गइरहेको थिएँ।
नवराजजी, अनि उहाँले प्रोटिनको लागि किन्नुभयो त?
हजुर। उहाँले भन्नाले किन्नु भएन, उहाँ त एकदम इम्प्रेस हुनु, ओहो यस्तो दामी क्वालिटी हुँदो रहेछ म किन्छु भन्नुभयो।
समृद्धजीले
होइन, यो आफ्नो मुखबाट आफ्नै तारिफ चाहिँ नगरौँ भन्छु म चाहिँ, होइन? होइन, उहाँको कुरो के छ भन्दा
होइन, न्युट्रिसनल हिसाबले पनि राम्रो थियो, त्यही भएर उहाँ कन्भिन्स चाहिँ हुनुभएको थियो।
होइन, उहाँबाट चाहिँ अब मेरो क्वालिटी प्रिमियम छ भन्ने कुरो मात्र आइरह्यो। के छ भन्दा प्रिमियम छ, अर्ग्यानिक छ। मैले के खोजेछु मेरो कुरा सुन्न खोज्नु भएन, होइन? प्रिमियम भएर अर्ग्यानिक हुँदैमा सबैले खाँदैनन्, होइन? कन्ज्युमरले चाहेको सोधेको चिजको एन्सर पाउनुपर्छ भन्ने मेरो कुरो हो कि।
ल, हाम्रो किसान साथीहरू कस्तो लाग्यो त? अर्काले गरेको टास्क हेर्दा कस्तो हुँदो रहेछ?
मैले मेरो कम्पनीको केही प्रोडक्ट निकाल्दैछु, सेम कम्पनी अर्काको छ भने त्यो ल्याउने हो, किन्ने हो, चेक गर्ने हो, के चाहिँ डिफ्रेन्सिएसन छ अनि त्यो कसरी हामीले हाम्रो प्रोडक्टलाई बेटर गराउन सक्छौँ भन्ने हिसाबमा त दुवैले किन्नु भएन। यद्यपि जसले किन्थ्यो त्यो मेरो नजरमा चाहिँ विनर हुन्थ्यो क्या आजको टास्कमा, किनभने हामीले त प्रडक्ट कम्पेरिजन गर्ने हो नि त, चिज चिज छ भने त बेटर लिएर आउने हो। त्यो प्रोडक्ट एक्सचेन्जसम्म गरेको भए पनि that's the good हुन्थ्यो जस्तो लाग्छ।
लक्ष्मणजी,
ट्राई त दुइटै पक्षले धेरै नै गरे, स्पेसली सुमन सरको एनर्जी चाहिँ मैले माने हजुर, तर रियल फिल्डमा चाहिँ त्यस्तो नगर्नु होला त्यो लेभलसम्म, तर हेर्नलाई रमाइलो भएको थियो।
हामीलाई चाहिँ यहाँ बसेर एन्टरटेनमेन्ट भयो, तर मलाई जहाँसम्म लाग्छ हाम्रो जजेसहरूलाई चाहिँ हम्मे हम्मे परेको थियो होला कि कसको चाहिँ छान्ने, कसलाई चाहिँ कति स्कोर दिने भनेर। सो म जजेसतिर लागेँ है त।
दुवै टिमले चाहिँ आफ्नो तरिकाले चाहिँ चिजहरू बनाउने, हाइजिनहरू गर्ने, अनिखेरि अब बिक्री गर्ने, समग्रमा चाहिँ आफ्नो ठाउँबाट चाहिँ सबैले अब ठिकै गर्नुभयो भन्छु, होइन?
यो प्रिमियम भएका छन् आधारहरू यस्ता छन् हेर्नुहोस् भनेर अलि डिप्लोमेटिक ढङ्गले जाँदाखेरि जाति हुन्थ्यो होला।
मैले फिल गरेको चाहिँ एउटा के हो भन्दा मार्केटिङ भनेको कस्टमर खोजेर कस्टमरसँग कराउने मात्रै होइन। एकजना तपाईँको टेबलमै ब्याक अफिसमा बसेर स्ट्राटेजी बनाउने, एकाउन्टिङ गर्ने, अरूको प्राइस कति छ, अर्को टिमले के गरिरहेछ हेर्ने, त्यो चाहिँ म्यानेजर हुनुपर्थ्यो र यो सेल्स रिप्रेजेन्टेटिभ चाहिँ एकजना हुनुपर्थ्यो। ग्रुप टास्क दिँदाखेरि चाहिँ ग्रुपको त्यो खालको कम्बिनेसन चिज बनाउने पार्टमा चाहिँ देखियो, तर चाहिँ मार्केटिङ गर्ने पार्टमा चाहिँ एउटा कम्पनी चलाउँदाखेरि तिनजनाले कम्पनी चलाउनु भयो भने एउटै रोल तिनजनाले गर्ने र जुत्नेतिर भन्दा पनि त्यसरी जानु पर्थ्यो भन्ने रह्यो।
उत्पादन र प्रविधिको प्रयोग र मार्केटिङसम्मको बजार मूल्यसम्म कसरी पाउने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै हातमा छ भन्ने कुरा हाम्रो प्राविधिक साथीहरूले चाहिँ राम्रोसँग देखाउनु भएको छ।
तपाईँहरूले बेस्ट गर्नुभएको छ, नो डाउट। कोहीभन्दा कम कोही हुनुहुन्न मेरो नजरमा। अहिले मैले हेरिरहँदा मेरो इभ्यालुएसनमा सबै हुनुहुन्छ।
समग्रमा यो एग्रिकल्चरलाई चिनाएरै जानुहुन्छ भन्ने जस्तो लाग्छ मैले त्यति भने जस्तो।
यो जजेसहरूको रिमार्क्स पश्चात तपाईँहरूलाई फेरि पनि म रिमाइन्ड गर्न चाहन्छु, यो टास्क चाहिँ लाइभस्टक सम्बन्धी मात्र होइन है। आज रको मञ्चबाट 3जना प्रतिस्पर्धीहरू बिदा हुनुहुनेछ भने 3जना चाहिँ टप 3मा प्रवेश गर्नुहुनेछ। त्यही भएर चुनौती अझै सकिएको छैन।
अब सुरु हुँदैछ प्राविधिकहरूको अग्नि परीक्षा। आफू किन रलाई चाहिने अब्बल प्राविधिक हुँ भनेर सिजन जजको सामु 3 मूल कारण पेश गर्दै प्रस्तुति दिनुपर्नेछ।
अझै फेजेसहरू बाँकी छ, सुरु गरौँ। अब पहिलो फेजतिर लागेँ है त म।
एकदमै।
पहिलो फेजमा चाहिँ तपाईँहरू सबैजनाले इन्डिभिजुअल बोल्नुपर्छ, यो ग्रुपमा होइन, इन्डिभिजुअल, आफ्नो लागि आफै। समय रहेको छ जम्मा 1 मिनेट। तपाईँहरूले समृद्धिका लागि नयाँ दृष्टिको प्रभावकारी अभियन्ता मै हुँ भन्ने 3वटा कारण दिनुपर्नेछ। सबैजनाले 1-1 मिनेट समय पाउनुहुन्छ। 1 मिनेट समयभित्र चाहिँ तपाईँले आफ्नो भनाइलाई चाहिँ टुङ्गाउनुपर्छ। 3टा कारण, 1 मिनेट समय। तयार हुनुहुन्छ?
को अगाडि जाने त्यो थाहा पाउन होस्ट जेबिका गोला प्रथा गर्दै हुनुहुन्छ।
ल, 1 नम्बरको पर्नुभयो। 1 2 3 4 5 6। सुमनजी, तपाईँको पालो पहिलो रहेको छ, कृपया अगाडि आइदिनु होला। तयार हुनुहुन्छ?
हजुर।
3 2 1 स्टार्ट।
कृषि कर्मलाई धर्म मात्र मान्ने होइन, कृषि कर्मलाई रूपान्तरण गरेर ब्रान्ड बन्छ भनेर देखाइदिने एक पुस्ता हुँ म। म किसानहरूसँग सँगै हिँड्दै मेजर गर्छु, मापन गर्छु, म उहाँहरूको मोनिटर पनि गर्छु र सँगसँगै गएर म उहाँहरूको मेन्टर पनि बनेर काम गर्छु। त्यो तिनटै कुरा मसँग पनि छ।
सँगसँगै किसानहरूलाई म अधुरो मात्र छोड्दिनँ, किसानहरूलाई म सफलताको गन्तव्यसम्म पुर्याउँछु। किसान सफल मात्र भए म सफल हुन्छु भन्ने म विश्वास गर्छु। मसँग नीति निर्माताको पनि अनुभव छ, मसँग कार्यान्वयन चरणको पनि सबै कुराको अनुभव छ। त्यो भएको हिसाबले किसानलाई भोलि राज्यले गर्नुपर्ने दृष्टिकोणदेखि लिएर किसानकै छोरा भएर किसानकै भएर अगाडि प्राविधिक भएर उभिँदाखेरि चाहिँ त्यो टुटेको तालमेल, बुवाले देखेको दुःख र छोराले भोलिपल्ट बुवाको दुःखलाई कसरी निम्तो गर्ने भन्ने सब अनुभव भएको कारणले।
Time up. धेरै धेरै धन्यवाद। कारण तिनवटा भनेको तिनवटा भन्दा बेसी कारण आयो जस्तो लाग्यो। Within time. कृतेशजी तयार हुनुहुन्छ?
एकदम तयार छु।
रेडी?
हुन्छ।
3, 2, 1, स्टार्ट.
म एउटा युवा पनि हुँ जो शिक्षित पनि छु, दक्ष पनि छु र सक्षम पनि छु, जसले युवा वर्ग सबैजनालाई मैले गाइड गर्न सक्छु। अर्को म कृषि प्राविधिक मास्टर्स डिग्री मेरो बाली प्रजननमा भइकन पनि म आफूलाई एउटा अलराउन्डर ठान्छु। हरेक प्रकारका किसान जो अन्न बाली गर्नुहुन्छ, तरकारी बाली गर्नुहुन्छ, फलफुल बाली गर्नुहुन्छ, च्याउ खेती गर्नुहुन्छ देखिका सबै प्रकारका किसानलाई समृद्धितर्फ मैले अगाडि बढाउन सक्छु भनेर देखेको छु। त्यो कारणले म आफैलाई एउटा अलराउन्डर पनि सोध्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। 40 सेकेन्ड। नवराजजी ढोक्दै आउनुभयो त, तयार हुनुहुन्छ?
हजुर, तयार छु।
3, 2, 1, स्टार्ट.
नमस्कार, मलाई चाहिँ के लाग्छ भन्दाखेरि बिउ नै यो अहिलेको समयमा कृषिको ठुलो रूपान्तरणको कुरा हो र मैले पहिलो रोगमुक्त बिउ निकालिरहेको छु। मैले आलु र केरामा काम गरिरहेको छु। दोस्रो, मलाई एएफीबाट पनि 5 लाख चाहिँ हजारौँबाट बिजनेसको लागि मलाई 5 लाख फन्डिङ छ एकदम। दोस्रो, मैले इन्टरप्रिनियरसिपमा पनि काम गरिरहेको छु। तेस्रो, म किसानको छोरा हो, मलाई अहिलेको परम्परागत कृषिको बारेमा पनि थाहा छ र अब मैले यत्रो मास्टर पनि गरिरहेको छु, जुन कारणले चाहिँ मैले चाहिँ अहिले सस्टेनेबिलिटीका कुराहरू, कमर्सियलाइजेसनका कुराहरू, मोडर्नाइजेसनका कुराहरू पनि सिकेको छु र त्यो मैले अवश्य एचिभ गर्नेछु भन्ने हौसला छ। त्यसैले म अगाडि जानुपर्छ।
धेरै धेरै धन्यवाद। 35 सेकेन्ड। धनकृष्णजी रिस शान्त भयो, तयार हुनुहुन्छ? 3, 2, 1, स्टार्ट.
दिगो तरिकाले अगाडि बढाउनको लागि आर्थिक, सामाजिक र वातावरणीय पक्षहरूलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै कुराहरूलाई मैले मध्यनजर गरेर चितलाङमा कम्युनिटी सपोर्टेड एग्रिकल्चर सुरु गरेको छु। किन भन्नुहुन्छ भने यहाँ यो देशमा कृषिमा मूलत दुईवटा समस्या छन्, एउटा प्रोडक्सनको समस्या छ भने अर्को मार्केटिङको समस्या छ। यो प्रोडक्सन र मार्केटिङको समस्यालाई एकसाथ समाधान गर्नको लागि कम्युनिटी सपोर्टेड एग्रिकल्चर कोसेढुङ्गा साबित हुन सक्छ। त्यसो भएको हुनाले कन्ज्युमर र प्रोड्युसरलाई डाइरेक्ट कनेक्सन गरिदिने हो भने मिडलम्यानलाई इराडिकेट गर्न सकिन्छ र मिडलम्यानलाई बाइकट गर्न सकियो भने हाम्रो किसानहरूले भोग्दै गरेको आज आर्थिक समस्या छ जो त्यो समस्याको समाधान हुन्छ। टिममा वर्क गर्न सक्छु, पार्टिसिपेटरी ग्यारेन्टीका कुराहरूलाई ग्यारेन्टी गर्न सक्छु। अर्को कुरा भनेको कोअर्डिनेसन, कोलाबोरेसन र कोअपरेसन गर्न सक्ने ममा क्षमता छ। टिमलाई जस्तो स्पिडमा अगाडि बढाउनु पर्ने हो त्यो स्पिड गर्न सक्छु। नेपालका विभिन्न किसिमका पोलिसीहरूमा अध्ययन अनुसन्धान गरेको छु, ती लुपहोल भेटाएको छु तिनलाई।
Time up.
हस्, thank you.
धेरै धेरै धन्यवाद। समृद्धजी पालो आयो। 3, 2, 1, स्टार्ट.
समृद्धिका लागि नयाँ दृष्टि भन्दै गर्दा मैले आफ्नो अध्ययन कृषिमा स्नातकोत्तर सकेपछि चाहिँ अहिले मैले 12 बिघामा केरा उत्पादन गरिरहेको छु र साथसाथै वार्षिक रूपमा हेर्ने हो भने मैले 10 जनालाई प्रत्यक्ष रोजगारी दिइरहेको छु। दोस्रो कुरो, हाम्रो देशमा भएका रैथाने बालीहरू जुन चाहिँ हराउँदै गएका छन्, डकुमेन्टेसन भएका छैनन्, ती बालीहरूलाई संरक्षण गर्दै मेरो प्रमुख बाली केरा भएका कारण मैले अहिले 32वटा जात केराको 32वटा जात चाहिँ सङ्कलन गरेर त्यसलाई अनुसन्धानको क्रममा लैजानलाई मैले आफ्नै एउटा अनुसन्धान केन्द्र दर्ता गरेर काम गरिरहेको छु। र तेस्रो कुरो, मेरो अनुसन्धान केन्द्रमा म आफैले काम गर्दै गर्दा चाहिँ मैले मूल्य श्रृङ्खलामा आधारित रहेर काम गर्नुपर्छ, किसानको समस्यालाई समाधान गर्नुपर्छ बजार नपाएको बेलामा भनेर चाहिँ मैले आफैले केराको विभिन्न परिकारहरू, केराको पाउडर, सुकुटी, चिप्स, वाइन लगायतका कुराहरूमा आफूले अनुसन्धान पनि गरिरहेको छु। र त्यस मूल्य श्रृङ्खलामा चाहिँ मैले कृषिका विद्यार्थीहरू आफ्नो भाइ बहिनीहरूलाई चाहिँ इन्टर्न गराएर उनीहरूलाई पनि एउटा दक्ष जनशक्ति बनाउन सक्छु कि भनेर चाहिँ त्यसमा।
Time up.
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। फाइनल्ली सुभाषजी पालो आयो। 3, 2, 1, स्टार्ट.
समृद्धिका लागि नयाँ दृष्टि भनेर देखाउनको लागि कृषि क्षेत्रमा केही पनि छैन भनेर निराश भएका मान्छेलाई कृषि त अवसरको क्षेत्र हो बनाउने भन्छु। मसँग एउटा स्पष्ट भिजन छ, पहिलो कारण। दोस्रो कारण भनेको चाहिँ म पनि एउटा किसानको छोरो, किसानको रियल समस्या भिजेर काम गरेको छु र किसानको समस्या मेरो आँखाले स्पष्ट देख्छ। त्यो देखाउनको लागि मेरो एउटा मसँग एक खालको 12 वर्षको म कृषि प्रसार अधिकृत रूपमा काम गरेर एउटा त्यो पनि क्षमता छ। र तेस्रो कारण, एउटा स्पष्ट कारण भनेको नेपाल चाहिँ एउटा अवसरै अवसरको क्षेत्र हो। हामी नुनको सिरानीमा सुतेर सुनको कचौरामा माग्न हिँड्दैछौँ, त्यो अवस्था होइन भन्ने चिनाउनको लागि मसँग स्पष्ट भिजन भएकोले समृद्धि त्यहाँबाट मात्रै आउँछ भन्नको लागि तिनवटा कारण, यही कारण। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। 42 सेकेन्ड। अब यो त थियो पहिलो चरण। अब लागौँ दोस्रो चरणतर्फ। दोस्रो चरण चाहिँ हाम्रो किसान प्रतिस्पर्धीहरूले पनि पास गरेर आउनुभएको, उहाँहरूलाई पनि त्यही प्रश्न सोधिएको थियो, जसलाई चाहिँ हामी निर्णायक प्रश्न भन्छौँ।
यो निर्णायक प्रश्नको घडी हो। प्राविधिकहरूले आफूलाई टप 3 मा पुर्याउन अन्तिम मौका प्राप्त गर्दैछन्। अब को बन्नेछ त टप 3 प्राविधिक?
यदि तपाईँ शीर्ष 3 मा पुग्नुभयो र रेभोल्युसनरी एग्रिकल्चर वारले कुनै यस्तो आयोजनाको घोषणा गर्यो जसको नेतृत्व गर्न तपाईलाई दिइयो, जुन आयोजनाले वास्तवमै क्रान्ति लिएर आउँछ र जसका लागि 3 देखि 5 वर्षसम्मको समय लाग्न सक्छ, यस्तो अवस्थामा तपाईलाई आफ्नो व्यवसाय पनि सञ्चालन गर्दै त्यस आयोजनाको नेतृत्व लिन तयार हुनुहुन्छ? सुमनजी, के गर्नु, पालो तपाईँकै आयो।
हजुर, पालो मेरै आयो।
समय 2 मिनट, सुरु गरौँ।
हजुर, हुन्छ।
3, 2, 1, स्टार्ट।
क्षमता र विवेकले भ्याएको ठाउँमा बसेर म कृषि क्रान्तिको अभियानमै अहिले पनि छु। त्यहाँ भोलि गएर आर्थिकको व्यवस्थापन, कर्मचारीलाई कसरी ह्यान्डलिङ गर्ने कुराहरू आउन सक्छन्, ती सबैको अनुभव पनि छ। र पोलिसी कसरी बनाउने भन्ने कुरा पनि मैले आफूले आफै गरेर पनि आएको कारणले गर्दाखेरि चाहिँ म त्यसमा सफल पनि रहन्छु र सक्छु पनि भन्ने चाहिँ म हजुरहरूलाई पक्का पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
1 minute 28 second. कृतेशजी तयार हुनुहुन्छ?
तयार छु।
3, 2, 1, स्टार्ट।
रको मञ्चबाट मैले ठुलो अवसर पाएँ भने अहिले मैले हजारौँ किसानहरूलाई दिइरहेको सेवा त मैले लाखौँ किसानहरूलाई दिन सक्छु। त्यो अवसर पाउँदाखेरि 5 वर्षमा रसँगको आयोजनामा त म जोडिएर एउटा सिजन त के, हामी 10वटा सिजनसम्म पनि सहकार्य गरेर यसलाई अगाडि चाहिँ सफल बनाएर अगाडि लग्छौँ। धन्यवाद।
3, 2, 1, स्टार्ट।
हजुरहरूको सपना राम्रो छ भने मैले त्यसमा फुल्ली 100% दिन सक्छु। मैले अहिले टिस्यु कल्चरको क्षेत्रमा काम गरेको छु, जुन चाहिँ नेपालको लागि नयाँ हो। एग्रिकल्चर ग्रेजुएट्सबाट मलाई लाग्छ मेरै पहिलो रिसर्च छ यसमा, टियुबाट पहिलोचोटि गरेको हो। म युवा पनि छु, म अगाडि बढ्न पनि चाहन्छु, त्यसैले मलाई लाग्छ मैले नेतृत्व गर्न सक्छु। धन्यवाद।
वाह।
3, 2, 1, स्टार्ट।
आज रले मलाई जुन किसिमको अपेक्षा गरेको छ त्यो अपेक्षा परिपूर्ति गर्नको लागि म एउटा होनार योद्धा हुँ भनेर म यहाँ साबित गर्छु र घोषणा गर्छु। विगतको इतिहास, जब म 14 वर्षको थिएँ त्यति बेला मैले आफ्नो गाविसमा बाल सञ्जालको अध्यक्ष हुँदै गर्दाखेरि बाल विवाह मुक्त गाविस घोषणा गरेको थिएँ। त्यसै गरी ब्याचलरमा पढ्दै गर्दाखेरि बागवानी सङ्घर्ष समितिको अध्यक्ष भएर मैले सर्वोच्चमा मुद्दा पुगाएर अहिले एउटा विषयमा मात्र लोकसेवामा दिन पाउने, आज 5वटा विषयमा लोकसेवा दिन पाउने स्थापित गरेको छु। यी इतिहासलाई हेर्दै गर्दाखेरि भोलि देशमै बसेर कृषिमा केही गर्छु भन्ने हुटुटी बोकेको युवा हुँ। गलत मान्छेलाई चुनिएछ भन्ने पार्दिनँ भन्ने प्रतिबद्धता गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद। Thank you.
समृद्धजी तयार हुनुहुन्छ?
ठिक छ।
3, 2, 1, स्टार्ट।
नेपाललाई एउटा मोडल एग्रिकल्चरल कन्ट्रीको रूपमा डेभलप गर्न सकिन्छ भन्ने एउटा जुन एउटा म्यासेज दिने एउटा प्लेटफर्म जुन र छ, त्यो रलाई चाहिँ मैले एकदम इन्टरनेसनल लेभलमा लिएर जान सक्छु र एउटा मोडल प्र्याक्टिसको रूपमा चाहिँ रले डेभलप गर्न सक्ने एउटा एग्रिकल्चर जुन एउटा मोडल प्र्याक्टिस छ त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा देखाउन सकिन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र म यो घोषणा पनि गर्न चाहन्छु कि रले मलाई यो प्लेटफर्म दिन्छ, मलाई एउटा कृषि उद्यमी, कृषि योद्धाको रूपमा हेर्छ र यसले चाहिँ यसलाई रलाई चाहिँ केही गर्छ भनेर रलाई अगाडि लिएर जान्छ भने मैले आफ्नो समय व्यवस्थापन गरेर म चाहिँ रमा लाग्न तयार छु, आफ्नो समय दिन तयार छु। हस्, धन्यवाद।
1 मिनट 29 सेकेन्ड। अब फाइनल्ली सुभाषजीको पालो आयो। तयार हुनुहुन्छ?
एकदमै।
3, 2, 1, स्टार्ट।
एकदमै सक्छु। यत्रो ठुलो अवसर आउँदाखेरि म यसमा नाइ भन्ने कुरै आउँदैन, किनभने कृषि मार्फतै विश्वलाई रले देखेको विश्व, नेपालबाट चाहिँ विश्वमा यस्तो स्पष्ट सन्देश जाओस् कि कृषि चाहिँ अवसरकै अवसरको ढोका हो। यहाँ कृषि क्षेत्रमा धेरै सम्भावना छ। यो सम्भावना चिर्नको लागि मैले त एउटा सानो नगरपालिकाभित्र मात्रै सीमित छु नि। यो म्यासेज चाहिँ मैले नेपालभरि, नेपाल मात्रै नभएर नेपालबाट बाहिर बसेका हाम्रा दाजुभाइ दिदीबहिनी मार्फत पुर्याउनको लागि म स्पष्ट रूपमा कमिटमेन्ट भएर म रले देखेको सपनामा साकार गर्न एकदम तयार छु। हस्, धन्यवाद।
1 मिनट 23 सेकेन्ड। धेरै धेरै धन्यवाद। अब हाम्रो कृषि प्राविधिकहरूले त आफूले गर्ने काम गरिसक्नुभयो। अब पालो किसान साथीहरूको के होला त?
हो, घोषणा गर्ने होला अब।
होइन,
राम राम राम, जजहरू गए भयो, जजहरू गए भयो, यिनीहरूको छैन।
किसान साथीहरूको लागि पनि एउटा चुनौती र अवसर छ। आज तपाईहरूले पनि आफ्नो कृषि प्राविधिकलाई मूल्याङ्कन गर्न पाउनुहुन्छ।
यहाँ टप 3 किसानहरूले पनि निर्णायक भूमिका निर्वाह गर्नुपर्नेछ। उहाँहरूले दिनुभएको स्कोरले पनि टप 3 प्राविधिक प्राप्त गर्न विशेष भूमिका खेल्नेछ।
तपाईहरूले एकदमै फेयर भएर मूल्याङ्कन गर्नुपर्नेछ। तपाईहरूलाई क्यू कार्ड दिइनेछ, त्यसमा तपाईँले आफ्नो नाम अनि आफ्नो मूल्याङ्कन राख्नुपर्नेछ। टास्क सुरु गर्नुभन्दा अगाडि म सम्पूर्ण प्रतिस्पर्धीहरूलाई रको गेटबाट बाहिर गइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण प्रतिस्पर्धीहरू। अब हाम्रा किसान प्रतिस्पर्धीहरू एक एक गरी भित्र आउनुहुनेछ र आफ्नो मूल्याङ्कन हाम्रो जजेसहरूलाई सुनाउनुहुनेछ। सर्वप्रथम लक्ष्मणजी।
मैले सुभाष खनाललाई 7, नवराज दवाडीलाई 7, धनकृष्णलाई 6, समृद्ध वन्दनालाई 8, सुमन विमलीलाई 8 र कृतेश पौडेललाई 7 दिएको छु।
पालो अब राजनजीको।
फर्स्टमा देउरालीको यहाँ छ सुभाष खनाल, एकदम कोअर्डिनेट गर्ने सबै कुराले भोलि रलाई पनि आवश्यक पर्ने एउटा कृषि एउटा जस्तो लाग्छ। मैले चाहिँ 9 10मा। त्यसै गरी नवराज दवारी भर्खर मास्टर गर्दै गरेको, धेरै डेडिकेटेड पनि हुनुहुन्छ, अनि त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ म 8
8।
8 रेटिङ। अनि धनकृष्ण आचार्य उहाँलाई पनि म 8 दिन चाहन्छु। समृद्ध भन्तन उहाँलाई म 9 दिन चाहन्छु। सुमन विमली 8 र कृतेश पौडेल 8।
अब पालो भवानी सरको।
भन्ज्याङ ग्रुपतर्फ समृद्ध भन्तानालाई 10 नम्बर, सुमन बिमालीलाई 8 नम्बर, कृतेश पौडेललाई 8 नम्बर, देउरालीतर्फ सुभाष खनाललाई 9 नम्बर, नवराज दुवाडीलाई 8 नम्बर, धनकृष्ण आचार्यलाई 8 नम्बर।
भवानी सर आफ्नो यथास्थानमा बसिदिनु होला। अब हाम्रो किसान प्रतिस्पर्धी र प्राविधिक साथीहरूलाई भित्र आइदिनु हुनका लागि अनुरोध गर्दछु। सुमनजीले साह्रै ध्यान दिएर हेर्नुभयो नि त तिनजनाको अनुहार।
होइन, त्यसो होइन।
ल ठिकै छ, हाम्रो स्कोर क्यालकुलेसन हुँदैछ, तबसम्म यसो किसान भर्सेस प्राविधिक पनि गरिदिउँ त आज है।
गाउने भन्दा नाच्दा ठिक हुन्छ बरु, यस्तो जाडोमा त।
जेबिकाजीको लागि चाहिँ एउटा गीत गाइदिउँ न बरु।
प्लिज।
ल
होइन, प्राविधिक भन्दा जेबिकाजीको लागि एउटा गीत गाऊँ न।
हामी त नाचिरहेछौँ,
साह्रै
हुन्छ, हामी नाच्न रेडी।
होइन होइन, जेबिकाजी रिसाउनु भएको
गाइरहेछौँ होइन, तपाईँले चाहिँ अब
र साथसाथै तपाईँले हाम्रो थेमेटिक जजेसहरूलाई पनि नचाउन सक्नुभयो भने सुनमा सुगन्ध।
जस्तो नि लाग्यो हामीलाई।
हामी सबै सक्षम र अब्बल छौँ, केही कमी छैन नि सबल छौँ। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। है बोलाउन खोजेको आफ्नै ठानेर। भेट भयो र सेटमा खुसी छौँ, रमाइलो भेटमा
आउनुहोस्, आउनुहोस्, नाचौँ नाचौँ नाचौँ, आउनुहोस् नाच्नुहोस् नाच्नुहोस्,
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
आउनुहोस् आउनुहोस्
है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। है बोलाउन खोजेको आफ्नै ठानेर।
ताली बजाउनु मान्छे चाहियो नि यार।
दर्शक पनि चाहिन्छ भनेर म बसिरहेको छु है।
झमकै साँझमा राख्छु तिमीलाई, यो मुटु माझमा गलबन्दी। है गलबन्दी च्यातियो
तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। मान्छे सानी सानी रूपै जुडाल मिले कि कम्मर पनि छिनेकी, मान्छे सानी सानी रूपै जिउडाल मिले कि कम्मर पनि छिनेकी, मान्छे सानी सानी रूपै जिउडाल मिले कि कम्मर पनि छिनेकी।
हाम्रो जजेसहरूले स्कोर क्यालकुलेसन गरेर चिफ जजले मलाई ह्यान्डओभर पनि गरिसक्नु भएको छ। म रामशरण सरलाई अलिकति मूल्याङ्कन क्राइटेरियाको बारेमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद। हाम्रो सम्पूर्ण जजहरूको, चिफ जज, आदरणीय चिफ जज सहित सम्पूर्ण जजहरूको प्रतिनिधित्व गर्दै फिल्ड टास्क अन्तर्गत 70 नम्बर थियो, जसमा जुन हामीले बाख्रा चराउने जुन काम गऱ्यौँ त्यसलाई दाना खुवाउनेदेखि हेल्थ चेकअपसम्मका कुराहरू थिए। त्यसमा दाना खुवाउनेमा 20 नम्बर, हेल्थ चेकअपमा 20 नम्बर, ह्यान्डलिङ भनेको समग्रमा बाख्रालाई कसरी ह्यान्डल गरियो भन्नेमा 10 नम्बर र चिज मेकिङको जुन हामीले बाख्राको दुधबाट चिज मेकिङको काम गरेका थियौँ त्यसलाई 20 नम्बर राखेका थियौँ, जम्मा 70 नम्बर। त्यो 70 नम्बरमा चाहिँ हाम्रो थेमेटिक जजहरू सम्बन्धित त्यही ठाउँको त्यही क्षेत्रको विज्ञहरू हुनुहुन्थ्यो र उहाँहरूले दिनुभएको मार्किङलाई नै आधार बनाएर हामीले पनि त्यही मार्किङलाई फलो गरेर अगाडि बढाएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी पिचिङ भनेर ओभरअल जुन हजुरहरूले 1 मिनट 2 मिनटको जुन फरक फरक विषयमा पिचिङ गर्नुभयो त्यो लगायत अरू समग्रमा टास्कहरू गर्दादेखि लिएर हजुरहरूको कम्युनिकेसनदेखि लिएर समग्र विषयवस्तुहरू पिचिङ अन्तर्गत आउँछन्, त्यसको लागि 30 नम्बर। त्यसपछि टाइम म्यानेजमेन्टको कुरालाई 15 नम्बर, ओभरअल इफिसियन्सी भनेर समग्रमा हजुरहरूको यो भन्छ नि वेशभूषा, चालचलन होइन, बोलीचाली, डिसिप्लिनदेखि लिएर ओभरअलमा हजुरहरूको फिल्ड टास्कदेखि लिएर स्टेज पर्फर्मेन्ससम्मको विषयहरूको इफिसियन्सीलाई 25 नम्बर गरिएको थियो भने जो टप 3मा पुग्नुभएको किसान प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले 25 नम्बरको इभ्यालुएसन गर्नको लागि दिएका थियौँ र तिनैजनाले छ नैजनालाई आफ्नो चाहिँ हिसाबले उहाँहरूको बुझाइअनुसार, उहाँहरूको सङ्गत अनुसार, उहाँ हजुरहरूको पर्फर्मेन्स अनुसार उहाँहरूले मार्किङ गर्नुभएको थियो र त्यसलाई एभरेज तिनैजनाले दिनुभएको नम्बरलाई एभरेज मानेर हामीले लिएका थियौँ र सोही अन्तर्गत हामीले मार्क्स पनि बुझाइसकेको पनि हामी सबैलाई जानकारी नै छ। हस्, धन्यवाद, सबैजनालाई शुभकामना।
धेरै धेरै धन्यवाद सर। एकजना एलिमिनेसन गर्न त यस्तो गाह्रो हुन्छ, आज हामी तिन तिनजना एलिमिनेट गर्दैछौँ यो एपिसोडबाट। म हाम्रो प्राविधिक साथीहरूलाई आफ्नो स्थानबाट उठेर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नगरौँ भन्यो, खेलको नियम गर्नै परिहाल्यो। धनकृष्णजी, समृद्धजी, कृतेशजी, सुभाषजी, सुमनजी, नवराजजी। तपाईहरू 6 जना मध्ये रको सेटलाई बिदा गर्ने पहिलो प्रतियोगी, आजको एपिसोडबाट बिदा गर्ने पहिलो प्रतियोगीको नाम हो आज जो प्रतियोगी आउट हुँदै हुनुहुन्छ उहाँको पनि धेरै स्कोरमा अन्तर चाहिँ छैन। 133.26 आजको लोएस्ट स्कोर हो। कृतेशजी, कन्फिडेन्ट हुनुहुन्छ यो आफ्नो होइन भनेर?
सबै हेर्दाखेरि त म आउट त नहुनुपर्ने जस्तो लाग्छ मलाई।
133.26 अङ्क ल्याएर आज रको मञ्चबाट छैटौँ स्थान प्राप्त गरेर आउट हुँदै हुनुहुन्छ कृतेश पौडेल। केही भन्न चाहनुहुन्छ?
सायद यो स्टेजमा आएर मैले धेरै नै बोलिसकेँ होला। आजको नतिजाको लागि म केही पनि बोल्न चाहदिनँ।
सफल होस् जीवन यात्रा सफल होस्।
कृतेश, खेलको नियमबाट जे भए पनि हामी सँगै छौँ।
एकदम सबैले जित्नु भएको हो, त्यस्तो त्यसलाई यसरी चाहिँ लिनु हुँदैन होइन। टप 6मा सबैजना आउनुभएको हो। प्लिज सरहरूलाई भेट्नुहोस्, शुभकामना छ।
छोटो चिन्जनमा हामीले मूल्याङ्कन गर्दै गर्दाखेरि पाएका मार्कहरूबाट पछाडि पर्नु भएकोमा पनि खेद व्यक्त नगरिकन आफ्नो चाहिँ प्रक्रियालाई अगाडि बढाउनु होला।
कम्पिटिसन दुवैजना दुवै टिमहरूको बराबर नै थियो। मार्क्स दिन धेरै नै गाह्रो गाह्रो हम्मे।
हाम्रो ज्ञानलाई पनि समेट्दै, संरक्षण गर्दै, नयाँ प्रविधिलाई पनि अपनाउँदै सबैको मानसिकता परिवर्तन गर्न सक्छौँ भन्ने अपेक्षा चाहिँ रबाट राखेका छौँ।
Wonderful.
मान्छे सानी सानी रूपै जिउडाल मिले कि कम्मर पनि छिने कि।
रको मञ्चलाई यहाँबाट बिदा गर्नुपर्ने हुनेछ।
निरन्तर रूपमा अगाडि बढ्नेछु र मलाई लाग्छ उच्च प्लेटफर्म चाहिँ मैले भोलिको दिनमा हासिल गर्छु जस्तो लाग्छ। Thank you. र
This is the wild card entry.
Kritesh दादा, I love you.
रको फर्स्ट सिजनमा रिएन्ट्री गर्दै हुनुहुन्छ त्यो कन्टेस्टेन्टको नाम हो कृतेश पौडेल। एकजनालाई पठाउन गाह्रो भयो, सुरुमै एकजना पठाइसक्यौँ, अब दुईजनालाई पठाउनु पर्नेछ, त्यही भएर म धेरै समय लिन्न। कृतेशजीको 133.26 थियो, उहाँले छैटौँ स्थान प्राप्त गर्नुभएको थियो आजको टास्कमा पनि। पाँचौँ हुनेले 133.33 र चौथो हुनेले 134.46 प्राप्त गर्नुभएको छ। र 133.33 ल्याएर पाँचौं स्थान हासिल गर्ने प्रतियोगी अब यहाँबाट एलिमिनेट हुनुहुनेछ। उहाँको नाम हो धनकृष्ण आचार्य। यसै गरी उहाँ सँगसँगै हामीले आज सुभाष खनालजीलाई पनि बिदा गर्दैछौँ। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
केही भन्नु छैन।
यो हाम्रो जुन नकारात्मक भाष्यप्रतिको लडाइँ हो यो। यो भाष्यमा म एउटा भाष्य चिर्नको लागि म रभित्र छिरेको थिएँ। म व्यक्तिले भाष्य चिर्ने होइन, एउटा अभियानले भाष्य चिर्ने हो। रसँगको यात्रा मेरो लागि एकदम रमाइलो रह्यो, यति मात्र भन्न चाहन्छु। किनभने हाम्रो अभियानले जित्ने हो, हाम्रो अभियान नै परिवर्तनको लागि नयाँ दृष्टि छ।
के भयो के भयो के भयो? झापार कालीघाट हो।
All the best, guys, all the best.
Specially हाम्रो सुभाषजी र कृतेशजी चाहिँ एकदमै अनुभवी, मच्योर्ड, एकदम एक्सपिरियन्स भएको मान्छे थियो। उहाँ दुईजना मध्येमा एकजना चाहिँ अगाडि बढ्नु पर्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा पनि हो।
ल एकदमै है, शुभकामना छ।
जे भयो भयो, र भित्रै भयो र बाहिर हाम्रो मित्रता छँदैछ है त।
है जित्नुपर्छ है त, र जित्ने होइन, अभियान जित्ने हो हामीले है। लगायत
हस्।
कृषि अब त्यो कहाँ पुरानो तरिकाले गरेर हेर्नुहोस् त, हामीले कृषि गर्न त अहिले त्यही हेर्नु त यिनी गोलभेडाको आजको रेट 130, यहीँ मोबाइलमा हेर्न पाइन्छ, कहाँ हो त्यो पुरानो हेर्नु त।
गुरु चाहिँ मेरो फेरि एकदमै अनुशासित हुनुहुन्थ्यो। फर्के फर्के फर्के।
आमा, म त जिउँदो लास भएँ नि। भयभरको सम्पत्ति सारा लगाएर कृषि पेसामा लागेँ। पहिल्यै समयमै बुद्धि पुऱ्याएर विदेश गएको भए भने।
तपाईँहरूले त मेरो आँखा खोलिदिनु भयो।
कृतेशजी, धनकृष्णजी र सुभाषजीलाई बिदा गरे सँगसँगै नवराजजी, सुमनजी र समृद्धजी, तपाईँहरू तिनैजनाले टप 3मा प्रवेश गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। कृपया आफ्नो स्थानमा बसिदिनु होला। आजको एपिसोडको साक्षी बसिदिनु भएकोमा हाम्रा तीन थेमेटिक जजहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रा सिजन जजहरूलाई धन्यवाद दिँदै उहाँहरूलाई चाहिँ आज अलिक चाँडो बिदा गर्छु है कन्टेस्टेन्ट भन्दा।
Thank you. यो लानुपर्छ।
धन्यवाद।
ल बधाई छ है, हिम्मत हार्ने होइन कहिले, एकदमै बेस्ट गर्ने है, एकदम हिम्मत बेस्ट गर्ने है। ल एकदमै अब चाहिँ यो अभियान चाहिँ कायम रहनुपर्छ। ल एकदमै ल सबैजनाले फर्स्ट हुने गरेर अगाडि बढ्नु पर्यो है त। हामी पनि ल एकदमै एकदमै शुभकामना छ है। ल एकदमै ल ल हुन्छ
रेभोल्युसनरी एग्रिकल्चर वार र सिजन 1 का टप 3 किसान र कृषि प्राविधिक प्रतिस्पर्धीहरू हामीले पाइसकेका छौँ। अब अगाडि बढ्नका लागि हामीसँग दुई खालका प्रतिस्पर्धाहरू रहनेछन्, सँगसँगै र आफ्ना आफ्नै। सँगसँगै चरणका लागि तपाईहरूलाई एक जोडीको आवश्यकता पर्नेछ। लक्ष्मणजी र भवानीजीको जोडी त यहाँ हुनुहुन्छ, राजनजी र हाम्रो सुमनजीको त हुनुहुन्न। त्यही भएर तपाईहरूलाई फेरि एकपटक पुनर्विचार गर्नका लागि समय दिइनेछ। तपाईहरूले आफ्नो लागि अगाडि बढ्नको लागि एकदमै स्ट्रङ जोडी बनाउन सक्नुहुन्छ, आफ्नो पुरानै जोडीलाई निरन्तरता दिन पनि सक्नुहुन्छ भने नयाँ जोडी पनि छान्न पाउनुहुनेछ। याद राख्नुहोस्, आफ्नो जोडीले आफ्नो पर्फर्मेन्समा असर गर्नेछन्। सँगसँगै चरणको लागि तपाईँ यदि कोही नयाँ जोडी छान्न चाहनुहुन्छ भने यो तपाईँहरूको लागि मौका हो। स्विच पनि गर्न सक्नुहुन्छ यस पछाडि, किनभने तपाईँहरूले यो मौका फेरि पाउनुहुने छैन। लक्ष्मणजी, राजनजी र भवानीजी, अगाडि समृद्धजी हुनुहुन्छ, सुमनजी हुनुहुन्छ, नवराजजी हुनुहुन्छ। तपाईँहरू दुईजनाको त पुरानै पार्टनर हुनुहुन्छ। राजनजीलाई सुमनजीको अप्सन खाली छ। यदि तपाईँहरू चाहनुहुन्छ भने पुनः एकपटक विचार गरेर आफूलाई फिनालेसम्म पुग्दाखेरि दह्रो ट्युनिङ मिल्ने जोडी छान्न पाउनुहुनेछ। र यसको लागि किसानको टप 3 को लागि जुन कम्पिटिसन भएको थियो त्यसमा टप 3 अङ्क जसले ल्याउनु भएको थियो त्यही आधारमा चाहिँ म छान्न दिनेछु। भनेको सबैभन्दा पहिला लक्ष्मणजी, भवानीजी अनि राजनजीले छान्न पाउनुहुनेछ। के गर्ने लक्ष्मणजी? पुरानै जोडी, नयाँ जोडी? तर एकदम सोच्नुहोस्, स्ट्राटेजिक भएर सोच्नुहोस्, किनभने तपाईँहरू सबैजना जितको दावेदारी गर्दै हुनुहुन्छ। जोडीको महत्त्वपूर्ण भूमिका रहनेछ। विचार गरेर नाम लिनुहोला। लक्ष्मणजी, के गर्न चाहनुहुन्छ?
त्यो यहाँसम्म सँगै आइसकेको छ, म अब नवराजलाई नै अगाडि लिएर जान चाहन्छु।
ठिक छ, आफ्नो पार्टनरमा यदि कन्फिडेन्ट हुनुहुन्छ, आफ्नो जोडी एकदमै स्ट्रङ छ, ट्युनिङ मिल्छ भने why not? भवानीजी,
मेरो सन्दर्भमा त अब यो भाग्यले जुराइदिएको जोडी हो यो चाहिँ, उहाँसँगै अब सँगसँगै जान चाहन्छु म चाहिँ।
अब राजनजीलाई अप्सन बाँकी रहेन, त्यही पनि म एकचोटि अन्तिमपल्ट सोध्न चाहन्छु। राजनजी, तपाईँले चाहनुहुन्छ भने सुमनजी बाहेक अरू दुईजना पनि छान्न पाउनुहुनेछ।
अब उहाँहरूले छानिसकेपछि मैले छानेर त
हामी अरू कुनै प्रोसेसमा जान सक्छौँ, तर यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ, नत्र स्वत सुमनजी तपाईँको जोडी।
ए, त्यो मिल्छ भने त अदरवाइज जस्तो अघिल्लो चरणबाट भन्दा पनि फरक फरक विधा थियो। अहिले यो बिचमा चाहिँ अरू त केही होइन, यो बिचमा हामीले चाहिँ मसरुम र बनानाको फ्युजन गर्न सकिन्छ कि भन्ने एउटा कन्सेप्टमा काम गर्ने सोच भएको भएर यदि मिल्छ भने चाहिँ मैले समृद्धजीलाई चुज गर्थेँ। अदरवाइज सुमनजी अनि नवराजजीसँग कुनै उस्तो होइन, यद्यपि त्यो एउटा फ्युजन काम पनि गर्न सकिन्छ, भोलि टास्कमा पनि कतै रिलेट गर्न सकियो भने त्यो काम गर्न सकिन्छ भन्ने कन्सेप्टले इफ होइन पोसिबल हुने भए चाहिँ म समृद्धजीसँग जान्थेँ। मैले चाहिँ भोलि रथ जित्नको लागि कसलाई लिएर जाँदा बेटर हुन्छ भन्ने एउटा फिल गरेर समृद्धजीलाई चुज गरेको हो।
ओके, भवानी सर?
होइन, मेरो सन्दर्भमा त यस्तो हो, उहाँसँग धेरै हामी यो कफीको उसमा एउटा प्लानिङ पनि बन्यो, बिजनेस प्लान बनेको छ र अन्तिमसम्म त्यसलाई टुङ्गोमा पुर्याउनको लागि त उहाँ नै उपयुक्त हुनुहुन्छ। हुन त सबै दुवैजना चाहिँ योग्य हुनुहुन्छ होइन, आत्मीय पनि हुनुहुन्छ। तर अब हामी चाहिँ अब सिजन पनि आइसकेको छ, अब फेरि नयाँ गर्दाखेरि टाइम लाग्छ, गाह्रो हुन्छ होइन। यदि हामी चाहिँ अगाडि बढ्ने हो भने अब उहाँ नै ठिक हुन्छ जस्तो लाग्छ मलाई त।
समृद्धजी, मोस्ट डिमान्डेड डिसिजन तपाईँको हातमा छ, भवानीजी कि राजनजी?
भवानीजीसँग मेरो लगाव, मेरो इन्गेजमेन्ट होइन, उहाँसँग आत्मीयता यति नजिक भयो होइन, र उहाँसँग पनि पहिल्यैदेखि एउटा कुरा अब आएदेखिको सेटसम्म एउटा नजिक भयो कि मलाई त्यो दुईवटा आँखामध्ये एउटा आँखा छान्नुहोस् भनेको जस्तो भयो कि।
गाह्रै पर्यो। अब लक्ष्मणजी र नवराजजीको चाहिँ नेचर पनि उस्तै उस्तै खालको भएको भएर होला उहाँहरू दुईजना चाहिँ एकदम सर्टेड हुनुभयो। अब सुमनजीको जोडी छुट्नुभयो, राजनजीको जोडी पनि छुट्नुभयो, त्यही भएर गाह्रो पर्यो। अब समृद्धजीले आफूले पनि छान्नु भएन, धेरै डिमान्डमा पर्नुभयो। अब गरौँ के त?
चिट्ठा तान्ने,
चिट्ठा तान्नु,
चिट्ठै तान्ने?
सबैको चिट्ठा तान्ने।
नवराजजी, तपाईँ खुसी खुसी लक्ष्मणजीसँग ट्युनिङ गर्न रेडी हुनुहुन्छ?
हजुर, म त एकदम रेडी छु। मेरो लागि उहाँ एकदम ठुलो इन्सपिरेसन पनि हुनुहुन्छ र मैले उहाँबाट धेरै कुरा सिक्ने म अवसर पनि पाएको छु र अबका दिनमा झनै धेरै कुरा सिक्ने चाहिँ आशा छ। त्यही भएर म उहाँसित जोडी हुन पाउँदा एकदम खुसी छु।
ओके, लक्ष्मणजी र नवराजजी सर्टेड। सुमनजी,
हजुर,
के गर्ने होला त?
अब खोइ मलाई त दुवैजनाले तान्नु भएन। अब
तपाईँलाई अप्सन दियो भने चाहिँ तपाईँले कसलाई छान्नुहुन्थ्यो?
मैले अब मेरो अप्सनमा चाहिँ अब उहाँहरूले दुईजना छानिसकेपछि जो बाँकी रहनुहुन्थ्यो सो त उहाँहरूलाई चाहिँ ग्रहण गर्थेँ भन्ने कुरा हो।
लक्ष्मणजी त्यो लिस्टमा पर्नु भएन होइन, उहाँहरू दुईजना मध्ये एकजना छान्नु पर्यो।
अनि यस्तो छ, म सायद मलाई छान्नुपर्ने अवस्था नआउला, उहाँहरूले छानिसक्नुहुन्छ।
धर्म सङ्कट पर्यो नि त। तपाईँहरूले आनन्दले एकअर्कालाई छान्नुहुन्छ होला सोचेको। समृद्धजीले पनि क्लियर आन्सर दिनु भएन।
होइन, क्लियर एन्सर चाहिँ म दिन्छु। अब उहाँलाई नि सङ्कट परेको भने मैले बाटो खोलिदिनुपर्छ। मैले सुमन विमलीलाई मैले छान्छु,
राजनजी ह्याप्पी?
उहाँ पनि खुसी, दुवैजना खुसी हुनुहुन्छ होइन। किनभने उहाँ सुमन विमली पनि अब हामी सँगै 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 रह्यौँ होइन, सबै भावना मिल्ने, सबै मिल्ने। अब त्यो मलाई खासै गाह्रो छैन।
हो?
छैन, ठिक छ उहाँहरूको, किनभने यो धर्म सङ्कट हो, उहाँहरूको त्यो आत्मीयता रहेछ होइन। अब घरमा श्रीमती अर्कैसँग कसैसँग माया छ भने आफूले राखेर त्यो चाहिँ त्यो उहाँहरूलाई त्यो खुसी हुनु हुँदैन। म त्यस्तो मान्छे, म सुमनजीलाई पाउँदा मलाई एकदम होइन जोसँग नि मिल्न सक्ने मान्छे भएको हुनाले म सुमनजीलाई रोज्न चाहन्छु। मैले रोजेको प्राविधिकलाई हाम्रो राजनजीले उहाँलाई चाहिँ जोडी बनाउने आशय व्यक्त गर्नुभयो र उहाँले आशय व्यक्त गरे पनि समृद्ध भन्तनाको सहमति आइदिएको भए त समस्या हुँदैन थियो। उहाँले पनि अलि दोधारे मन गर्नु भएपछि मलाई के लाग्यो भने उहाँहरू दुईजना खुसी हुनुहुन्छ भने फेरि सुमनजी पनि उहाँसँग पनि मेरो केमिस्ट्री मिल्ने।
ओके, त्यसो भए हामी सर्टेड भयौँ। समृद्धजी,
भवानीजीले मेरो धर्म सङ्कट बुझ्नुभयो कि त्यो उहाँको महानता हो कि। उहाँले के बुझ्नुभयो भन्दाखेरि चाहिँ अब यत्रो समय सङ्ग्रह गर्छ, उहाँ त फेस रिडिङ पनि गर्नुहुन्छ, परैबाट मेरो फेस रिडिङ गरेर चाहिँ साँच्चै नै भाइलाई चाहिँ धर्म सङ्कट परेकै रहेछ होइन, धर्म सङ्कट बरु म सजिलो बनाइदिन्छु भन्ने चाहिँ उहाँको एउटा त्यो महानतालाई मैले सधैँ कदर गर्छु होइन।
अल राइट, त्यसो भए अबको चरणहरूमा लक्ष्मणजी र नवराजजी जोडी यथावत रह्यो तपाईँहरूको।
अब यहाँसम्म आइसकेपछि ट्रफी नलिकन घर जाने कुरो त आउँदै आउँदैन होइन। अब त्यसको लागि I think हामी एकदमै एकअर्काको लागि कम्प्लिमेन्ट्री सेट हौँ र यो जोडी रले बनाइदिएको छ र बियोन्ड the र पनि हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्ने हिसाबले प्रण गर्दै ट्रफी उचाल्ने हिसाबले हामी काम गर्छौँ।
We are ready.
राजनजीले निकै स्ट्रगल पछाडि समृद्धजीलाई जोडीको रूपमा पाउनुभयो भने
र जित्नको लागि यहाँ आएको, यो रले खोजेको युवा उद्यमी सबै कुरा हामी हो।
हो,
प्राविधिक किसान भन्दा पनि दुवै एउटा अब्बल किसानले जित्नुपर्छ भन्ने कुरा है समृद्धजीलाई।
जित्नुपर्छ। हस्।
भवानी सरले सुमन विमलीजीलाई छान्नु भएको छ। अबको चरणहरूमा गरिने सँगसँगै चरणमा गरिने कुनै पनि च्यालेन्ज यही जोडीले गर्नेछ। अबको चरणहरूका लागि जोडी बनिसक्नु भएको छ, कृपया आफ्नो जोडीसँग आएर बसिदिनु होला।
नमस्ते हजुर, धेरै धेरै धन्यवाद हजुरले एक मौका दिनुभयो मलाई।
एकदम।
ल
कङ्ग्रेचुलेसन्स।
कर्म युज गर्नुपर्छ।
तर म आएर चाहिँ मैले पार्टनरै टुटाए जस्तो लागिरहेको छ।
होइन, ठिक छ, होइन यस्तो हो, ठिक छ। सँगसँगै हाम्रा चाहिँ अब चुनौतीका कुराहरू पनि छन्, यसमा हामीलाई सहकार्य गर्न असाध्यै सहज हुन्छ भन्ने मलाई लागेको छ।
सहजको वातावरण र सहकारीको वातावरण चाहिँ मबाट पनि हरदम रूपमा रहनेछ। त्यही भएर हामी अब रहले दिने हाम्रो चुनौतीहरूमा चाहिँ सँगसँगै अगाडि पनि बढ्नेछौँ र रहको जुन यात्रालाई चाहिँ हामीले खुसीका साथ सम्पन्न पनि गर्नेछौँ भन्ने पनि मलाई लाग्छ।
हस् हस्, ल धन्यवाद एकदम।
अब बल्ल चाहिँ मलाई चाहिँ एकदम टप लेभलको च्यालेन्ज चाहिँ फिल भइरहेको छ कि मनमा नै, कि एकदमै टप लेभलको च्यालेन्ज फिल भइरहेको छ होइन। होप अब जित्न आएको छ, जितौँ भन्ने एक्सपेक्टेसन्स हुन्छ र आफ्नो पार्टनरले जितोस् भन्ने एक्सपेक्टेसन छ। मसँग फाइनलमा को जाँदैछ उसले नै जितोस् भन्ने एक्सपेक्टेसन्स राखेर अगाडि जानुपर्छ।
र यो सँगसँगै यस श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। अर्को हप्तासम्मको लागि हेर्दै गर्नुहोला।
यस कठिन प्रतिस्पर्धाको अन्त्यसँगै हामीले पाएका छौँ उत्कृष्ट तीन प्राविधिकहरू, समृद्ध भन्ताना, नवराज दवाडी, सुमन बिमली। अन्तत हामीले पायौँ तीन किसान, तीन प्राविधिक। कृषि गेम रियालिटी सो रले अब फड्को मार्दैछ नयाँ अध्यायतर्फ, ग्रान्ड फिनाले। तीन किसान र तीन प्राविधिकहरूको कडा प्रतिस्पर्धा हुनेछ र हामीले पाउनेछौँ एक किसान विजेता र एक प्राविधिक विजेता। हजारौं प्रतिस्पर्धीहरूबाट छनौट भई टप 3 को स्थान हासिल गर्न सफल हुनुभएका उत्कृष्ट तीन किसान तथा कृषि प्राविधिक प्रतिस्पर्धीहरूले अब आफूलाई केवल किसान वा प्राविधिक मात्र नभई एक सशक्त अभियन्ताको रूपमा स्थापित गर्नुपर्नेछ, जसका लागि कृषि जागरणमा विद्यार्थीहरूमाझ गई जागरण अभियान चलाउनु पर्नेछ। समृद्धिका लागि नयाँ दृष्टिको पुस्तक हस्तान्तरण गर्दै नीति निर्मातालाई झकझकाउनु पर्नेछ।
सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गरी आफ्नो नेतृत्व र सन्देशलाई आम मानिसमाझ पुर्याउनु पर्नेछ। को हुनेछ त पहिलो सिजनको एक किसान र एक प्राविधिक विजेता? त्यसको लागि ग्रान्ड फिनाले एपिसोड हेर्न नभुल्नुहोला। यो हो रेभोल्युसनरी एग्रिकल्चर वार र समृद्धिको लागि नयाँ दृष्टि।
Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।